आफ्नो छोटो प्रस्तुतिको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति कास्कीका सदस्य प्यारो भाइ विनोद रामदामलाई म स्टेजमा निम्त्याउँछु। यस पछाडि हाम्रो सचिव नारायण प्रसाद बास्तोलाको एउटा प्रस्तुति हामी जोड्नेछौँ। सरलाई कतिको हतार छ सर? एउटा गीत गाएर नाचौँ, त्यस पछाडि सरलाई बिदाई गरौँला। अहिले भने भाइ विनोद रामदाम।
उधारैमा भए पनि पेटा नमारे है, आमा तिमीले दमको दबाई खान नछाडे है, बाबाले नि बाथको दबाई नभुलेरै खानु, कस्तो भयो होला बरै उझेलीको गानो, सम्झी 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 नरोए आमा तिम्रो छोरो लड्दैछ रनमा। आऊ है भन्थ्यौ आमा हिँड्ने बेलामा। पक्कै पनि आमाले बाबाले भन्ने गर्नुहुन्छ, बाबु पोखरा गइस् भने पनि बेलुका छिटो घर आइज है भनेर भन्नुहुन्छ। मैले कुशलै उतारेको मात्र हो। मैले देखिरहेको छु अगाडि उर्मिला बहिनी हुनुहुन्छ, अति मिठो स्वरको धनी पनि हुनुहुन्छ, बहिनीलाई पनि सम्मान छ। हुर्कायो नि काखैमा चेपेर बोल्दा होलान् शत्रुले हेपेर, रुँदै रुँदै दैला ठेलामा जगाए नि छिटै आऊ है भन्थ्यो आमा हिँड्ने बेलामा, काखैमा चेपेर बोल्दा होलान् शत्रुले हेपेर, रुँदै रुँदै दैला ठेलामा जगाए नि छिटै आऊ है भन्थ्यो आमा हिँड्ने बेलामा, जगाए नि छिटै आऊ है भन्थ्यो आमा हिँड्ने बेलामा, जगाए नि छिटै आऊ है भन्थ्यो आमा हिँड्ने बेलामा। धेरै धेरै धन्यवाद छ। समय थोरै छ, मैले ट्र्याकमा प्रस्तुत गर्छु। यो बाजाको गीत हो, पछिल्लो समयमा अब बजारमा आउन लागेको गीत, मेरो आफ्नै लय शब्द स्वरसँगै रहेको गीत रहेको छ। मिल्छ भने यसो सबैजना रमाइलो गर्नुहोला भन्दै अहिलेको लागि भने पञ्चु बाजा स्वीकार्नुहोस्। आहा। आहा। आहा, स्याबास।
मेरो सबै कुरालाई हेर्दैछु, डोली चढी गयो मायालु। किन मन फिर्दैछौ, किन मन फिर्दैछौ, मेरो सबै कुरालाई हेर्दैछु, डोली चढी गयो मायालु। जन्म दिने बाउ आमा बिर्साउने, आज पराई भयो मायालु। जन्म दिने बाउ आमा बिर्साउने, आज पराई भयो मायालु। धेरै धेरै धन्यवाद छ। जस यो
लगाइदिनको लागि यस मायाको चिनोका प्रायोजक बास्तोला फर्निचर उद्योगका प्रोपाइटर आदरणीय दिदी कमला बास्तोलाज्यूलाई म अनुरोध गर्दछु भने यो प्रमाणपत्र प्रदान गरिदिनको लागि, सरी, यो मायाको चिनो प्रदान गरिदिनको लागि कार्यक्रमका सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सरको यो माया, ममता र सद्भाव सधैँ रेडियो हेम्जा 88.5 मेगाहर्जले पाइरहनेछ। हामी धेरै आशावादी रहेका छौँ। खादा लगाइदिनको लागि रेडियो हेम्जाका अध्यक्ष आदरणीय व्यक्तित्व मिनराज तिमिल्सिनाज्यूलाई म हार्दिक अनुरोध गर्दछु भने प्रदान गरिदिनको लागि कार्यक्रमका संयोजक विष्णु बास्तोला, यो कार्यक्रमको सभाध्यक्ष विष्णु बास्तोला हुनुहुन्छ, यहाँलाई म प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सरलाई धेरै धेरै छ। एकैछिन पछाडि हामी उहाँको प्रस्तुति जोड्नेछौँ। अहिले आरती दिदी कता जानुभयो, उहाँलाई स्वागत सम्मान गरिदिनु होला। र हामीलाई गण्डकी जग्गा तथा आवास सङ्घ जो रेडियो हेम्जा 88.5 मेगाहर्जको संस्थापक अध्यक्ष हुनुहुन्छ र हाल संस्थाको संरक्षक हुनुहुन्छ अरुण स्तोम त्रिपाठीज्यूलाई यो मायाको चिनो प्रदान गर्न गइरहेका छौँ। मायाको चिनो प्रदान गरिदिनको लागि म संस्थाका अध्यक्ष मिनराज तिमिल्सिनाज्यूलाई अनुरोध गर्दछु भने अबिर लगाएर सम्मान गरिदिनको लागि संस्थाका सचिव नारायण प्रसाद बास्तोलाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले यो तिजको कार्यक्रम सुरु गर्दाको समयदेखि त हालसम्म निरन्तर रूपमा माउन्टेन एग्रो टुरिज्म प्रणालीबाट पनि हामीलाई सहयोग प्राप्त भइरहेको छ। यसका सञ्चालक आदरणीय व्यक्तित्व नारायणी देवी बराल त्रिपाठीज्यूलाई म यो मायाको चिनो ग्रहणको लागि अगाडि निम्त्याउँछु। आउँदै हुनुहुन्छ माउन्टेन एग्रो टुरिज्म प्रणालीका सञ्चालक आदरणीय व्यक्तित्व नारायणी देवी बराल त्रिपाठी। वर्तमान कोषाध्यक्ष आरती अधिकारीज्यूलाई म अनुरोध गर्दछु। समयको अत्यन्तै ख्याल गर्नुहुनेछ, दिदी अत्यन्तै बुझकारी हुनुहुन्छ, तसर्थ पनि म यहाँलाई यहाँभन्दा धेरै केही अनुरोध गरौँ।
धन्यवाद भाइ। सम्पूर्णलाई मेरो एकमुष्ट आभार व्यक्त गर्न चाहन्छु र एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। म यति दुखी छु कि आज मेरो स्वरले मलाई आज साथ दिइरहेको छैन, यो नै मेरो सबभन्दा दुर्भाग्य ठानिरहेकी छु। अन्तका कार्यक्रममा गाइरहेको थिएँ तर आज सकिनँ र यसरी नै सर मैले मेरो गीतका दुई टुक्का मैले मुखबाट भन्छु, सुन्नुहोला र युट्युबमा गएर आरती अधिकारी अथवा बच्चन सर्च गरेर हेर्नुभयो भने आज गाउन नसकेको पनि त्यहीँ हेर्नुहोला, त्यहीँ सुन्नुहोला भन्न चाहन्छु। र शब्द जाबो बाबु बहिनी लिन तिज पनि आएको छ, त्यो बेलाको आलो घाउमा फाटो लाएको छ। अनि आमाले छोरालाई भने पछाडि छोराले बहिनीलाई चिठी लेख्छ, आइज बहिनी जे भए नि तिज पनि आएको छ, त्यो बेलाको आलो घाउमा खाटो लाएको छ। त्यस पछाडि बहिनीले श्रीमानसँग बिदा माग्छिन्, कुरा गर्छिन् श्रीमानसँग चिठी देखाउँदै, दाईको चिठी आयो स्वामी जाउँ कि माइत अहिले त डरै लाग्दछ पनि देखेँ मैले त। अनि त्यस पछाडि श्रीमानले भन्नुहुन्छ, लत्ता फाटो गरगहना छैन प्यारी केही पनि, दर्खाँदाका दिउँसोतिर आऊ है त्यही पनि। तिजको बेलामा गरगहनाको महत्त्व पनि हुने र चाडबाडमा तिजको दिन सबै दिदी बहिनीहरू गरगहना लाएर झकमक्क भएर आउँदाखेरि आफूले भगाएर लगेकी श्रीमती बुच्ची आउँदा नमजा होला, पिर पर्ला भनेर श्रीमानले त्यसो भन्नुभयो। त्यस पछाडि तिनी माइत आइपुग्छिन्, आमासँग रुँदै भन्छन् बिरामी आमालाई देखेर, आमा तिम्रो दुधको भारा तिर्न मैले कति छ, कहिले होला सन्चो तिमीलाई यस्तो गति छ भन्छन्। त्यत्तिकैमा दाई निस्किन्छन्। दाईले चाहिँ भान्जी लिएर आइज पनि भन्न मैले बिर्सेछु भनेर दाईले यसरी नै लिएर आइज भन्न पनि मैले बिर्सेछु भनी यस्तै यस्तै खालको गीत छ। लास्टमा गएर मेरो दिलको स्वर्ग हजुर मेरो मुटु छोरीलाई दिन पाइन मैले साथ जीवनभरिलाई। हो त्यो बिचमा चाहिँ उसको माइततिरको भागेर गएर विवाह गरेको कारणले माइततिर सँग साथीहरू भाउजूको त्यही वचन मिठो मुखले बोलिदिएको भए अर्कै हुन्थ्यो। रुखो वचनले बोलिदिँदाखेरि ती चेलीलाई मनमा पिर परिरहेको थियो। घर फर्किँदै गर्दाखेरि त्यो तनावले उसलाई चक्कर आयो, ढल्दाखेरि प्रेसर हाई नै भइसकेको हुन्छ उसलाई, ढल्दाखेरि उसको मृत्यु हुन्छ। त्यस पछाडि लास्टमा श्रीमानले भन्नुहुन्छ, त्यति माया गरेको श्रीमान त्यसरी भगाएर लगेको श्रीमान, बिहाकै दिन जग्गाबाट भगाएर लगेको श्रीमान त्यो जग्गामा दिदी नभएको अवस्थामा बहिनीलाई दिएर पठाइएको हुन्छ। त्यसरी नै श्रीमानको लास्ट एउटा टुक्का छ, सँगै बाँच्ने सँगै मर्ने भन्थ्यौ प्यारी पहिले त, सँगै मर्ने सँगै बाँच्ने भन्थ्यौ प्यारी पहिले त, मनी जान्छु पर्ख प्यारी सँगै अहिले। यस्तै यस्तै शब्द छ, यहाँहरूले युट्युबमा गएर हेरिदिनु होला भन्न चाहेँ र मैले लयमा प्रस्तुत गर्न सकिनँ, यसमा क्षमा प्रार्थी छु भन्दै हस्त धन्यवाद।
दिदीलाई धेरै।
यो कर्खा भाकामा रेडियो हेम्जा 88.5 कोइली चरी कानभरि धुन साँच। रेडियो हेम्जा 88.5 कोइली चरी कानभरि धुन साँच। बज्यो आज रेडियो हेम्जा छ चल्कियो उमङ्ग क्या मजा। खुसी भए हाम्रा खेतबारी स्कुल कलेज बाटा र चौतारी। सानैदेखि रेडियो त सुनेकै हो, तर आज बज्ने रेडियोले चिन्छ हाम्रो घर। बुझ्न खोज्छ हाम्रा टारी टुकुराका पिर, बिउझाउँछ हाम्रा पाखा पखेरा र भिर। अर्कै स्वर अर्कै छ आवाज, आफ्नोपनमा डुबेको आवाज।
कृषि उद्योग प्रविधिका विधि बताउँछ, चिसिएको युवा जोस अब तताउँछ। कस्तुरीको नाभि खोज्दै भौतारिने बाढी, यता यता फर्किनेछ छोड्दै छोड्दै खाडी। उकासिन्छ यो भेगमा पर्यटन, ठुलो हुन्छ युवा